कविताको शीर्षक छ इन्धन बिनाको सवारी। इन्धन सकिनै लागेको अन्तमा रिजर्भ मागेको सवारी देख्नुभएको छ। इन्धन सकिनै लागेको अन्तमा रिजर्भ मागेको सवारी देख्नुभएको छ। हुन त तपाईँ जलस्रोतको धनी देशको मान्छे, हुन त तपाईँ जलस्रोतको धनी देशको मान्छे, इन्धन सकिए के भयो? पानीबाट जहाज चलाउन सक्नुहुन्छ। इन्धन सकिए के भयो? पानीबाट जहाज चलाउन सक्नुहुन्छ। सवारी चलाउनु के ठुलो कुरा भयो र? खैर, मेरो जस्तै तपाईँको नसिब कहाँ छ? मेरो जस्तै तपाईँको नसिब कहाँ छ जो इन्धन बिनाको सवारी देख्नु परोस्। महाशय, मैले सवारी बग्दा तपाईँका नजरहरू सिंहदरबार केन्द्रित भए होलान्। मैले सवारी बग्दा तपाईँका नजर सिंहदरबार केन्द्रित भए होलान्, तर रिसानी माफ होस्। ती सवारी हरदम फुल ट्याङ्क भेटिन्छन् जो सर्वहाराको खुन पसिनाले भरिएका छन्। सवारी पसिनाले लिप्त छन् त सवार खुनले तृप्त छन्। ती सवारी अगाडि एउटा अदृश्य सूचना टाँसिएको छ, माफ गर्नुहोला, तपाईँले रोक्न खोज्नुभएको सवारी तृप्त सवारहरूद्वारा रिजर्भ गरिएको छ। पर्खनुहोस्, नआत्तिनुहोस्। के तपाईँले इन्धन सकिनै लागेको रिजर्भ मागेको औषधिको बिटो बोक्ने, टिभी लागे झैँ खोक्ने सवारी देख्नुभएको छ? देख्नुभएको छैन भने त्यो मै हो। आउनुहोस्, मैमाथि सवार गर्नुहोस्, तर होस गर्नुहोला। आउनुहोस्, मैमाथि सवार गर्नुहोस्, तर होस गर्नुहोला, म इन्धन सकिनै लागेको सवारी हुँ। क्षमताले भ्याएसम्म गुड्छु, नभ्याए तपाईँ उडाउनुहोला, तर तपाईँको यात्रा स्वस्थ बनाउन हरदम तयार छु। किनकि म वातावरण मैत्री छु, प्रदूषण गर्दिनँ। दिगो विकास मैत्री छु, भ्रष्टाचार गर्दिनँ। स्वास्थ्य मैत्री छु, व्यापार गर्दिनँ। सुरक्षा मैत्री छु, चेलीको बलात्कार गर्दिनँ। सुशासन मैत्री छु, हडताल गर्दिनँ। म सर्वहाराको पसिनामा लिप्त छैन। म सर्वहाराको खुनमा तृप्त छैन। ब्रान्डेड इन्धन छाडेर बस कहिलेकाहीँ इन्धनको रूपमा सलाइन चढाउँछु। विश्वास छ भने मैसाब, विश्वास छ भने मैसाब, आउनुहोस्, इन्धन सकिनै लागेको मैमाथि सवार हुनुहोस्। कहिलेकाहीँ म भित्रको सवारी चालक अलि अनियन्त्रित हुन्छ, सशङ्कित हुन्छ। देशको व्यवस्था देखेर, स्वास्थ्यको अवस्था देखेर, शिक्षामा व्यापार देखेर, दिनदिनैको हडताल देखेर म भित्रको सवारी चालक आफै बरबराउँछ र भनिरहेको हुन्छ, जनताले औधी मन पराएको सवारी, जनताले औधी मन पराएको सवारी, सरकारले रत्तीभर नपचाएको सवारी, त्यो मेरो सवारी हो। बोलिरहेको हुन्छ, म त्यस्तै एक सवारीको कुशल चालक हुँ। विद्वत्व प्राप्त गरेर पनि म एक गवार लफङ्गो उत्ताउलो तत् पागल, जरुर साथीमा पागल, बिग्रियो सवारीको चाल, यस्तै छ मेरो हाल। एक दिन एकजना सवारले मेरो सवारी चालकलाई प्रश्न गरेछन्, तिमीलाई पैसाको के जरुरत? टिलपिल गर्दै चालकले जवाब फर्काएछन्, थोरै इन्धन, बाँकी सवारीको उपचार। तिम्रो सवारीको इन्जिन पनि त खराब छ, यसको उपचार कहिले गर्दैनौ?
सवारको यो सवालमा चालकले जवाब फर्काउँछन्, 19 पटक ग्यारेज धाइसके, अनसन बसी नारा समेत लगाइसके, केही पार्ला छैन। झन् अहिले त अनसने चालक भन्छन्। इन्जिन झन्झन खराब हुँदै गएछ, रोगी हुँदै गएछ, इन्धन रुच्दैन, खाना पच्दैन, औषधि लिन मान्दैन, पौष्टिक झन् खानै जान्दैन। कहीँ कतै मेरो सवारीको इन्जिन रोकियो भने, कहीँ कतै मेरो सवारीको इन्जिन रोकियो भने सबै सवार मिलेर मर्मत गर्ने कोसिस गर्नु, भएन भने सेलाइदिनु। मलाई चिन्ता छ, मलाई चिन्ता छ मेरो चालकका मनगढन्ते कुराले भड्केर सवारहरू मेरो इन्जिन बिरामी भए जस्तै बिरामी हुने त होइनन्। खैर, यस्ता कुरा पछि गरौँला। अहिले आउनुस् आउनुस्, वर्षमा दुई पटक भव्य तीर्थको यात्रा टन्न, वर्षमा दुई पटक मात्र भव्य तीर्थको यात्रा टन्न सिटामोल र जीवनजल सहितको पृथक पुष्पको बिटो लिएर आशा भरोसा विश्वास प्रेम स्नेहको पृथक ऊर्जा लिएर च्यातिएका टुटेका भत्किएका फुटेका अल्झिएका बल्झिएका घाउहरू खोज्दै हुम्ला कर्णालीका मन्दिरहरू खोज्न निस्कन्छ स्वास्थ्यको सप्ताहको लागि। चालक भन्दैछन्, यसरी नै तीर्थ जानुपर्छ, यसरी नै तीर्थ जानुपर्छ साथी, साल साल बिग्रियो सवारीको चाल, यस्तै छ मेरो हाल। जाँदै गर्दा जाँदै गर्दा माइतीघर मण्डलामा प्रदर्शनकारीहरू उफ्री उफ्री प्रदर्शन गरिरहेका थिए। लेखिएको छ, "Save Doctor KC, I am with Doctor KC." यही बेला मेरो इन्धन बिनाको सवारी रोकियो। यही बेला मेरो इन्धन सकियो र सवारी रोकियो। घ्याट घ्याट ठ्याक ठ्याक गर्दै भित्तामा ठोकियो। यही बेला प्रहरी मेरो साथी आएर लाठी हान्दै भन्छ, ए पागल, इन्धन बिनाको सवारी, साइड लगा। धन्यवाद।